चाहिँ उम्केछ। हेलो साथी हेर्नु भने रेडी भयो। हेर्न सक्नुहुन्छ मेरो रायो साग, रायो साग फुल्नु थालिसक्यो। यसकै पातबाट चाहिँ गुन्द्रुक बनाएको छ है साथी हो। एक बारी यहाँ छ मेरो गुन्द्रुक। नेपालीहरूको एकदम स्वादिष्ट भोजनमा पर्छ यो गुन्द्रुक चाहिँ। तपाईँहरूलाई कसलाई मनपर्छ गुन्द्रुक? रायोको सागबाट गुन्द्रुक बनाइएको हाम्रो नेपाली भोजन भनौँ। तपाईँहरूलाई कतिको मनपर्छ साथी? यहाँ चाहिँ मेरो काँक्राको दल रहेको छ। काँक्रा यसरी बिउ राख्नुपर्छ, एकदम छिटो उम्रिन्छ। हेर्नु न, एक हप्ता भएको छैन रोपेको, पलाउन थालिगएछ कि। हेर्नुभयो साथी हो, यो माथि माथि उत्रिरहेछ नि, यो चाहिँ काँक्रा है, पलाउन थालिगएछ। यसरी घर बनाएर रोप्नुपर्छ, यसो एकदम दामी पलाउँछ कि। अब बर्खा लाग्यो, काँक्राको खेती गर्नुपर्छ गाइसहरू। पलाउन थालेछ। म चाहिँ बिहानको सब्जी टिप्न आएको, रायोको साग। अब म रायोको साग टिप्दैछु। मेरो रायो सागबारी चाहिँ यस्तो छ। यो चाहिँ खाने अघिको चाहिँ मेरो त्यो फुलियाको नमिठो खालको गुन्द्रुक लगाइसकेँ है साथी हो। यो चाहिँ मेरो साग टिप्ने बेला भयो। अब म साग टिप्दैछु, हेर्न सक्नुहुन्छ। बिहानै टिप्नु हुँदैन भन्छ, के गर्नु, बिहान बेलुका खानै पर्यो। तर सबै के भन्छ, यो कस्तो खालको किरा लागेको छ कि साथीहरू, हेर्नुहोस् त, राम्रो लागेको छैन, राम्रै छैन कि, पछाडि साह्रै किरा छ। ओ my God, हेर्न सक्नुहुन्छ। म चाहिँ अब खाना दाल बनाइसकेँ। अब टक्क रायोको साग टिपेर लान्छु। अन्त म च्वाचेको मासुसँग खाने हो। मेरो आज मन्डे च्वाचे छ, च्वाचेको मासुसँग रायोको साग खाने होला साथी हो। तपाईँहरू के खाना खाँदै हुनुहुन्छ आजकल? आलु पनि भर्खर हेर्नुहोस् न, भर्खर आलु पनि मेरो फल्दैछ। अब चैततिर मात्रै खाने बेला हुन्छ होला। अब रायो साग र च्वाचेको मासुको सब्जी बनाउँछु। अन्त ड्याड छोरीको स्कुल जाने, अफिस जाने टाइम हुन्छ। मेरो चाहिँ यस्तै काम हो घरमा, म चाहिँ हाउसवाइफ है साथीहरू। घरमा यस्तै काम गर्दै बस्छु। सानो मेरो बाबु छ, बाबुसँग यस्तै यस्तै छ है साथीहरू। मेरो चाहिँ दिनचर्या हेर्न सक्नुहुन्छ। Let's go. अब भने म खाना सब्जी बनाउँछु, हेर्दै गर्नुहोला साथी हो। म चाहिँ मिठो अमिलो पिरो चटक्क लाएर चटपटे बनाउनलाई अब आलु बनाउन लागेको। मेरो खेतला हुनुहुन्छ आज चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले म देखाउँछु ल। मेरो ट्र्याक्टर पकाइसकेँ। अब म हजुरहरूलाई नि मेरो मकै छर्न ट्र्याक्टर जोतेको काकाले जोत्दै हुनुहुन्छ, सो देखाउँछु ल साथीहरू थोरै। साथी हो, मैले हजुरहरूलाई सबै भिडियो देखाउन सकिनँ ल। कस्तो टन्टलापुर घाम लागिरहेछ होइन, त्यही पनि त्यो घाममा है अलिक टाढा भएर होला मेरो ट्र्याक्टर जोत्ने काकाको गाडी देखेन, बढी हल्लाइ मात्रै गऱ्यो। अब टक्क लाएर चटपटे बनाउने आलु अमिलो समिलो हालेर म चाहिँ अमिलो टिप्न आएको। मेरो अमिलोको बोट यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। पाकेर हेर्नु कस्तो सुन्तला भन्दा अमिलो के, क्या दामी भुइँमा आफै झर्नु थालेको छ पाकेर। यो बिग्रेको छैन कि, हामी सधैँ यसरी टिपेर लगेर खान्छौँ। My dear यसले त यत्तिकै लगेर अमिलो पानीमा लगाएर खानुहुन्छ। हेर्नुहोस् न कस्तो छ कि। यसलाई हाम्रो आमाको भाषामा कालो जिन्दिर भन्छ भन्नुहुन्छ, मलाई थाहा छैन यसको नाम चाहिँ के हो, तर एकदम टक्क लाएर अमिलो पिरो गुलियो खानु पनि छ अमिलोको बोटै साथीहरू देखेकै छैन।
यता तल ट्र्याक्टर जोत्नुहुँदैछ, मेरो खेत लाउनुहुन्छ। सो काकालाई चटपटे मनपर्छ होला, बियरसँग खाजा दिनुपर्ने, बियरसँग मन पराउनुहुन्छ कि भन्ने मलाई लागिरहेछ काकालाई। म चाहिँ खाजाहरू रेडी बनाउन, मेरो बेलुकालाई सब्जी हो फर्सी, एकदम भिटामिन ए को स्रोत यो फर्सी। हेर्नुहोस् न साथीहरू, अहिले अब रोप्ने सिजन भइसक्यो, तैपनि हेर्नु त पहिलो खानुपर्ने छ आज चाहिँ। एकदम स्विट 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 बनाएर फुको छ क्या, यतिको त के आलु के फुको हुन्थ्यो साथीहरू। हेर्नुहोस् न, म चाहिँ सब्जी बनाउने भरे बेलुकालाई मासु सिद्धिको, बेलुकालाई त चाहियो। यो चाहिँ मेरो अमिलो तर खाजा बनाउँछु, अन्त हजुरहरूलाई देखाउँछु बनाएर। सादा होममेड, एकदमै घरकै चिज मात्रै हालेर बनाएको बनिसक्यो मेरो चटपटे। अमिलो पिरो दामी टक्क पारेर स्विट भयो क्या, मैले अलिकति चाखेको दामी भएको छ। ल यो पनि रेडी भयो मेरो आलुसँगको अचार। दामी भयो साथी हो, दामी दामी। चटपटे रेडी बनाइसकेँ साथी हो। यो चाहिँ मेरो चटपटे भन्दा पनि बियरको सितन हो क्या। मेरो यो बियरको सितन बनाइदिएको छु, अब आएर खानुहुन्छ। उहाँहरूको अगाडि भिडियो बनाउनु त भएन, सो मैले अगाडि नै भनिसकेँ साथी हो। साथी हो चटपटे। दामी। पिरो दामी छ कि साथी हो, जस्तो हेर्दा जस्तो उयो भए पनि एकदम घरमा बनेको अजिना बिना म बनाउँछु नि त, सो मिठो छ। जता डरले उब्रेर निस्केछ नि हाम्रो च्वाचे त। हेर्नुहोस् त, हाम्रो च्वाचे त 50 केजीको भइसकेछ हौ साथी हो। उब्रेर निस्क्यो त के यो च्वाचे त नि छोरा। हेर्नुहोस् त, च्वाचेलाई नि तँलाई टोक्ने बेला भएको छ नि, सागसँग टोक्ने बेला भएको छ। ए च्वाचे, ए च्वाचे, च्वाचेको साथी यता अर्को छ। उफ, अल्छे अल्छे च्वाचे उम्की गएछ यो च्वाचे त। खाजा साजा खाइसक्यो। अब यो च्वाचेलाई हाल्नुपर्ने। लो साथी हो, हेर्नुहोस् न च्वाचे उम्केछ, 50-60 केजी भइसकेछ हौ च्वाचे त। डरले उम्केर उम्की गएछ नि आज। ए च्वाचे उम्किस।